श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ पञ्चदशोऽध्यायः। श्री भगवानुवाच। ऊर्ध्वमूलमथ शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यतं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसृतस्तस्य शाखा गुणप्रवृत्ता विषये प्रबाला अधश्च मूलानि नुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठम्। अश्वत्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तत् परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूय। तमेव चाद्यं पुरुषं प्रपद्ये इतः प्रभृति प्रसृता पुराणी। निर्मानमोहजितसङ्गदोष अध्यात्मनित्या विनिवृत्तकामा द्वन्द्वैर्विमुक्ता सुखदुःखसंज्ञैर्गच्छन्ति मूढा पदमव्ययेतत्। न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांशो जीवलोके जीवभूत सनातन मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामति सोर गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयत्। श्रोत्रं च चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते। उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः। यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितं यतन्तोऽपि कृतात्मानो नैनं पश्यन्ति चेतसः। यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। गामाविश्य च भूतानि धारयामि हमोजसा पुष्णामि चौषधि सर्वा सोमो भूत्वा रसात्मकः। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रित प्राणापानसमयुक्त पचामि अन्नं चतुर्विधम्। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्। द्वामिमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थो क्षर उच्यते। उत्तम पुरुषस्तोऽन्ये परमात्मेत्युदाहृत यो लोकत्रयमाविश्य बिभर्त्यव्यय ईश्वर। यस्मात् क्षरमतीतोऽहमक्षरादपि चोत्तम अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम। यो मामेवमसम्मूढो जानाति पुरुषोत्तमं स सर्ववित् भजति मां सर्वभावेन भारत। इति गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ एतत् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे पुरुषोत्तम योगो नाम पञ्चदशोऽध्यायः। हरि ओम तत्सत्। श्री भगवान आज्ञा गर्नुहुन्छ, यो संसार रूप पिपलको वृक्षलाई अविनाशी भन्दछन्, जसको माथिको जरा आदि पुरुष, तलको शाखा ब्रह्मरूप र वेद पातहरू छन्। त्यसलाई जो जान्दछ त्यो वेदवेत्ता हो। त्यस वृक्षका तीन गुणहरू रूप जलले सेचन भएको, विषय रूप कोपिला भएको, देव मनुष्य तीर्थक आदि योनि रूप शाखाहरू तल र माथि फैलिएका छन्। मनुष्य लोकमा कर्महरूका अनुसार बाँच्ने जराहरू तल र माथि फैलिरहेछन्। यस वृक्षको स्वरूप यस्तो यहाँ उपलब्ध हुँदैन। यसको आदि अन्त्य र आधार स्थान पनि छैन। यस दृढ मूल भएको अश्वत्थ वृक्षलाई वैराग्य रूप शस्त्रले काटेर तब त्यस पत्कन खोज्नु पर्दछ जसमा गएका पुरुष फेरि आउँदैनन्, जसबाट यो पुरातन प्रवृत्ति उत्पन्न भइरहेछ त्यही आदि पुरुषको शरण छु।
मान र मोहदेखि रहित भएका शक्ति रूप दोषहरूलाई जित्न अध्यात्म ज्ञानमा सदैव रहेका निष्काम र सुख दुःख नामक द्वन्द्वहरूदेखि भएको ज्ञानी पुरुष त्यो अव्यय पदमा प्राप्त हुन्छन्। जहाँ गएर फेरि फर्कनु पर्दैन त्यही मेरो परमधाम हो। त्यसलाई न सूर्य न चन्द्रमा न अग्नि नै प्रकाश गर्न सक्दछन्। यस देहमा जीवात्मा मेरो नै सनातन अंश हो। प्रकृतिमा रहेको मन सहित पाँच इन्द्रियलाई आकर्षण गर्दछ। वायुले गन्धका स्थानबाट गन्धलाई लगे झैँ जीवात्मा पनि जुन शरीरलाई त्याग्दछ त्यसबाट इन्द्रियहरूलाई लिएर फेरि जुन शरीर पाउँदछ त्यसमा जान्छ। यो जीवात्मा कान, आँखा, त्वचा, जिब्रो, नाक र मनमा बसेर नै विषयहरूको भोग गर्दछ। शरीर छोडेर जानेलाई वा रहनेलाई अथवा विषयहरूको भोग गर्नेलाई वा तिनै गुणले युक्त भएकालाई पनि मूर्खहरू जान्दैनन्। ज्ञान चक्षुले देख्नेहरू चिन्दछन्। योगीहरू अन्तःकरणमा रहेको यस आत्मालाई यत्नले नै देख्दछन्। अन्तःकरण शुद्ध नभएका अज्ञानी जन जुन यत्न गरोस् तापनि यसलाई देख्न सक्दैनन्। जो तेज सूर्य चन्द्र अग्निमा रहेर सारा जगतलाई प्रकाशित गर्दछ त्यसलाई मेरै तेज जान। म पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले प्राणीहरूलाई धारण गर्दछु। रसात्मक चन्द्रमा भएर सब औषधिलाई पुष्ट गर्दछु। म अग्नि भएर प्राणीहरूका देहमा रही प्राण र पानले युक्त भई चार प्रकारको अन्नलाई पचाउँदछु। म सबका हृदयमा अधिष्ठित छु। मबाट नै स्मृति ज्ञान अपोहन हुन्छ तथा वेदान्तकर्ता र सब वेद जान्ने पनि मै हुँ। सब वेदद्वारा जानिने पनि मै हुँ। लोकमा क्षर र अक्षर भनी यी दुई प्रकारका पुरुष छन्। सम्पूर्ण प्राणी क्षर र जीवात्मा अक्षर कहिन्छ। उत्तम पुरुष त अरू नै छ जो त्रैलोक्यमा प्रविष्ट भएर त्रैलोक्यको धारण पोषण गर्दछ, त्यो अविनाशी ईश्वर परमात्मा भनी कहिएको छ। किनकि म क्षरदेखि अतीत र अक्षर भन्दा पनि उत्तम छु। यसकारण लोकमा वेदमा पनि पुरुषोत्तम नामले प्रसिद्ध छु। हे भारत, यस प्रकार जो ज्ञानी मलाई पुरुषोत्तम जान्दछ त्यो सर्वज्ञ सर्व प्रकारले मलाई भज्दछ। हे निष्पाप भारत, यसरी यो अति गुह्य शास्त्र मैले तिमीलाई बताएको छु। यसलाई जानेर मनुष्य बुद्धिमान कृतकृत्य हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।